नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको बारेमा, सिमानाको बारेमा आज प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक सार्वजनिक रूपमा मुख खोल्नु भएको छ र बोल्नु भएको छ र भन्नुभएको छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई आग्रह गर्नुभएको छ कालापानीबाट सुरक्षा फौज हटाउन पनि प्रधानमन्त्रीले चेतावनी दिनुभएको छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ र प्रधानमन्त्रीले भन्नुभएको छ एक इन्च जमिन पनि कसैलाई मिच्न दिने छैन र नेपाल सरकारलाई त्यो स्वीकार्य छैन भनेर बताउनु भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा नेपाल भारत सम्बन्धको बारेमा, नेपाल चीन सम्बन्धको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। नेपालको जमिन भूभाग चीनले पनि मिचेको छ, भारतले पनि मिचेको छ। साँच्चीकै अब नेपाल सरकारले कसरी यसको समस्याको समाधान गर्न सक्छ दीर्घकालीन रूपमा, आजको कार्यक्रममा हामी यसबारेमा गहिराइमा गएर समीक्षा गर्दैछौँ। र प्रधानमन्त्रीले आज बिहान घोषणा गर्नुभएको थियो मेडिकल माफियाको कुरा गर्दाखेरि नेपाली राजनीतिक क्षेत्रमा निकै चर्चाको विषय भएको छ, तपाईँहरू सबैलाई थाहा छ। तर आजबाट प्रधानमन्त्रीले जुन किसिमको उद्घोष गर्नुभएको थियो सम्पत्ति शुद्धिकरणले आज 3वटा मेडिकल कलेजमा छापा मारेको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। अब यो प्रक्रिया साँच्चीकै कहाँसम्म गएर टुङ्गिन्छ त? हाम्रो देशमा धेरै विषयवस्तु छन्। आजको कार्यक्रममा तपाईँहरू सबैलाई थाहा छ, भ्रष्टाचारको कुरा छ, कुशासनको कुरा छ, हामीले सुशासनको कुरा गरिरहेका छौँ। जनताका प्रतिनिधिहरूले प्रत्येक दिन जनताका चाहना अनुसार काम गर्न सकेका छैनन्, तिनै तहको सरकार प्रभावकारी रूपमा अगाडि बढ्न सकेको छैन। जनताको चाहना, अपेक्षा र अहिलेको अवस्थामा भनिने समृद्धि र विकास सबै नेपालीको सङ्कल्प हो, तर कहाँ पुग्यो त त्यो कुरा? प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ताको बागडोर सम्हालेको पनि आज 21 महिना पुग्यो। यो अवस्थामा साँच्चीकै अब यो सरकार कसरी अगाडि बढ्ला त? हामीसँग आजको विषयवस्तुको कुरा गर्दाखेरि कालापानी, सुस्ता, सिमाना र लिपुलेखको बारेमा हामी चर्चा गर्दैछौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, राजपाका महासचिव केशव झा र युवा सङ्घका सहअध्यक्ष रमेश पौडेल। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
केशवजी, ठ्याक्कै मलाई बताउनुहोस्, अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली कति सफल कति असफल राजनीतिक रूपमा नेपाल भारत सम्बन्धमा?
धन्यवाद। धन्यवाद। अब सम्बन्धमा, छिमेकीहरूसँगको सम्बन्धमा जुन प्रकारले अहिले गतिविधिहरू अगाडि बढ्यो, जसरी अहिले यहाँले सुरुमै व्याख्या गर्ने बेलामा चाहिँ नेपालको सिमाना चाहिँ चिनले पनि मिचेको र भारतले पनि मिचेको भन्ने सन्दर्भमा जो कुरा गर्नुभयो र यो विषय पनि धेरै पुरानो रहेको र अहिलेसम्म यसलाई चाहिँ समाधानको बाटोमा अगाडि नबढाइएकोमा र खास गरेर अहिले मुलुकमा जसरी यो विषयहरू जो कूटनीतिक तवरबाट समाधान गरिनुपर्छ र सर्वदलीय बैठकको म्यान्डेट पनि त्यही हो। सारा राजनीतिक दलहरूले प्रधानमन्त्रीज्यूले विभिन्न माध्यमबाट चाहिँ विभिन्न वेहरूबाट यो सीमा मिचेको सन्दर्भमा चाहिँ छलफल र बहस चलाउनुपर्छ, संवाद गर्नुपर्छ र यसको समाधान खोज्नुपर्छ भनेको सन्दर्भमा
कूटनीतिक लेभलबाट खोज्नुपर्छ भनेर सबै पोलिटिकल पार्टीले, नागरिक समाजले तर तपाईँले भनेको छ। तर प्रधानमन्त्रीले आज भन्नुभएको छ एक इन्च पनि नेपाली भूभाग कसैलाई मिच्न दिने छैन भनेर प्रधानमन्त्रीले घोषणा गर्नुभएको छ र उहाँले भन्नुभएको छ कालापानीबाट भारतीय फौज म जसरी पनि हटाउँछु भन्नुभएको छ।
हो, भनेको अवस्था छ, भनेर हुँदैन,
आज त्यो सम्भव छ कि छैन भन्नुहोस्?
त्यही भन्दैछु, भनेर भएन। नेपाली जनतालाई रिजल्ट चाहियो। कुरामा अब नेपाली जनता विश्वास गर्ने अवस्थामा छैन। धेरै कुरा भयो, सुन्ने नसुन्ने सबै खालको कुराहरू सुनियो, त्यसकारणले काम चाहियो र कामको सन्दर्भमा दुवैतर्फ चाहिँ कूटनीतिक पहल हुनु पर्यो र यसरी चाहिँ अराजक ढङ्गले चाहिँ आफ्नै मुलुकभित्र चाहिँ यसरी चाहिँ नाराबाजी जुलुस गरेर काठमाडौँमा बसेर ठुल्ठुलो राजनेताको गफ गरेर कुनै समाधान निस्किनेवाला छैन।
होइन, जुलुस त निकालिरहेछन् सबैले, विद्यार्थीहरूले सडकमा आइरहेछन् उनीहरू त।
त्यो पार्टीले जान जान आफ्नो भातृ सङ्गठनहरूलाई प्रयोग गरेर जसरी चाहिँ अहिले हुँदैन, त्यसरी हुँदैन।
सत्तारूढ दलका भातृ सङ्गठन पनि आएको छ, प्रतिपक्ष दलको पनि आएको छ, नेवी सङ्घ पनि आएको छ, अभिलाष सङ्घ पनि आएको छ, नाराबाजी भइरहेछ।
जब सरकार स्वयं आफै हुने अनि आफ्नो भातृ सङ्गठन मार्फत चाहिँ त्यसरी चाहिँ नारा जुलुस गरेर के अर्थ? दुई तिहाईको सरकार हो, सारा अधिकार छ, सरकारलाई पहल गर्न कसले रोकेको छ? आखिर देशमा हुने आन्दोलनले पनि सरकारलाई चाहिँ त्यही दबाब सिर्जना गर्ने होइन र कि बोर्डरमा गएर लड्ने त होइन। त सरकारलाई दबाब सिर्जना गर्ने सन्दर्भमा आफ्नै पार्टीको भातृ सङ्गठनहरूलाई लगाएर जसरी चाहिँ नारा जुलुसहरू गरिएको छ एकतर्फी रूपमा के हुन्छ, मान्छे आवेशमा जब मासमा जान्छ विभिन्न कुराहरू हुन्छ, डिप्लोमेटिक रूपमा धेरै कुराहरू आइरहेको छ। अब लेन्चोरमा गएर चाहिँ प्रदर्शन गर्ने बेलामा भारतीय विस्तारवाद मुर्दाबाद गर्दै पाकिस्तान चाहिँ जिन्दाबाद, कुनै के रे मुर्दाबाद, यसरी गरेर चाहिँ समस्याको समाधान हुँदैन। र यी कुराहरूले चाहिँ ठुलो चाहिँ शङ्काहरू देखाउँछ र यसले चाहिँ दुई देशको बिचमा सम्बन्ध बिगार्ने गरी चाहिँ कुनै पनि गतिविधि गर्नु हुँदैन। जब कूटनीतिक तवरबाट समस्याको समाधान गर्ने भनिएको छ भने कूटनीतिक तवरबाट समस्याको समाधान खोज्नु पर्यो। यसरी चाहिँ उच्छृङ्खल प्रवृत्तिलाई रोक्नुपर्छ प्रधानमन्त्रीज्यूले।
रमेशजी, आज केशव झाजीको एउटा तर्क आयो, तपाईँहरूले लैनचौरमा गएर भारतको विरोध गर्नुभयो, पाकिस्तानको समर्थन गर्नुभयो, त्यो सही हो?
हामीले भारतको विरोध पनि गरेका छैनौँ र पाकिस्तानको पनि विरोध गरेका छैनौँ। हामी सबै छिमेकी राष्ट्रहरूसँग सुमधुर सम्बन्ध कायम गर्न खोजिरहेका छौँ र अहिलेको वर्तमान सरकारले भारतसँग होस्, चीनसँग होस्, पाकिस्तानसँग होस्, सबैसँग सुमधुर सम्बन्ध कायम गर्न चाहिरहेका छौँ।
होइन, विद्यार्थीहरूले साँच्चै किन विरोध गरिरहेछन् त? तपाईँलाई थाहा छ नि त, सडकमा आइरहेछन् नि विद्यार्थीहरू, युवाहरू त।
हामी सडकमा आयौँ, एक इन्च भूमि हाम्रो अलिकति एक चिम्टी माटो पनि हामी कसैलाई दिने पक्षमा छैनौँ र जागरणको माध्यमद्वारा, दबावको माध्यमद्वारा र यो कुरा चाहिँ आम नेपाली जनताको आवाज पनि हो, यसको माध्यमद्वारा भारत सरकारलाई हामी आग्रह गर्न चाहन्छौँ, आम नेपाली युवाहरूले आग्रह गर्न चाहन्छौँ र त्यसैको यस्तो छ र कुट्ने यस्तो छ, सडकमा यस्तो छ, त्यो कुरा के हो त भन्दा दुनियाँले जानोस्, हाम्रो भूमि मिचिएको छ र
होइन, प्रधानमन्त्रीले गरिसक्नु भएको छ आज कूटनीति लेभलबाट संवाद गरेर समस्याको समाधान गर्नुपर्छ भने प्रधानमन्त्रीले पनि भन्नुभएको छ। त्यसो भए तपाईँहरू किन सडकमा जानुहुन्छ, किन नाराबाजी गर्नुहुन्छ, किन विरोध गर्नुहुन्छ त रमेशजी? सबैलाई थाहा छ नि कालापानीको बारेमा, लिपुलेखको बारेमा त यो आजको समस्या हो र 60 वर्ष अघिदेखिको समस्या हो।
सुस्तादेखि लिपुलेखसम्मका जहाँ जहाँ हाम्रा सिमानाहरू मिचिएका छन्, जहाँ जहाँ हाम्रो माटो र भूमि मिचिएको छ, त्यो हामीलाई फिर्ता चाहियो। त्यसको लागि दबाब र जागरणका लागि युवाहरू, मूलत युवा विद्यार्थी सडकमा छन् र यो भूमि, यो माटो हामी अमरसिंह थापा र भक्ति थापाहरूका सन्तान हौँ र यो चाहिँ पहाड होस्, हिमाल होस्, तराई होस्, जहाँसुकैको भूमि होस्, यो चाहिँ के हो त भन्दा हामी नेपालको भूमि, एक इन्च पनि भूमि कसैलाई अर्काको भूमि पनि हामीलाई चाहिएन, हाम्रो भूमि पनि अरूलाई मिच्न दिँदैन।
तर आज नेपालको भूमि भारतले, चीनले दुवैले मिचेको छ। तपाईँहरू भारतको मात्र विरोध गर्नुहुन्छ, चीनको समर्थन गर्नुहुन्छ, किन?
त्यस्तो छँदै छैन। चीनले जहाँ मिचेको छ चीनले पनि फिर्ता गर्नु पर्यो, भारतले जहाँ मिचेको छ भारतले पनि फिर्ता गर्नु पर्यो। यहाँ चीनको र भारतको कुरा होइन, हाम्रो कुरा हो, नेपालको कुरा हो र नेपालको भूभागको कुरा हो।
होइन, नेपालको भूभाग जसले मिचेको भए पनि फिर्ता गर्नुपर्छ।
फिर्ता चाहियो, फिर्ता चाहियो।
तर तपाईँहरूलाई थाहा छ लिपुलेख कसरी फिर्ता गर्नुहुन्छ, तपाईँहरू कालापानी कसरी फिर्ता गर्नुहुन्छ, त्यसको आधार दिनुहोस् आज नेपाली जनतालाई।
यस्तो छ। त्यसको कुरा के हो त भन्दा विगतको सुन्नुहोस्, विगतको इतिहास, विगत यस्तो छ ऋषिजी यस्तो छ, पख्नुहोस्, कुरा के हो त भन्दा जति बेला लिम्पियाधुरा या सम्म हाम्रो भूमि या हाम्रो चाहिँ नि जहाँसम्म विगतमा हाम्रो भूमि थियो, पछि भारतले बिस्तारै बिस्तारै मिच्दै आयो।
लिम्पिया धुराको कुरा आएको छ। रमेश पौडेलजी, प्रमाण त चाहियो नि, सत्य तथ्य त चाहियो नि,
त्यो भारतले मिचेको सबै भूमि हाम्रो भूमि हो, जहाँ अहिले चाहिँ उसले नक्सामा त्यो भूमि आफ्नोतिर पारिरहेको छ। त्यो भएको कारणले नक्सा त के हो त भन्दाखेरि प्रेसमा हामी पनि छापौँला, हामीले ग्रेटर नेपालको अभियान चलाएर यो हाम्रो हो भनेर हामी अहिले त त्यो कुरा त भनिरहेका छैनौँ। पछिल्लो कालखण्डमा हाम्रो जहाँसम्म चाहिँ हाम्रो भूमि थियो त्यो भूमि चाहियो, त्यो भूमि चाहियो र त्यो भूमि चाहिँ के हो त भन्दा कूटनीतिक पहल पनि सरकारले गरिरहेकै छ, गर्छ।
र आन्दोलन पनि आवश्यक छ भन्ने तपाईँको भनाइ।
र आन्दोलन के हो त भन्दा आम नेपाली जनताले हाम्रो भूमि चाहियो भनेर माग्न नपाउने। आम नेपाली जनता यो सिमानाका रक्षकहरू हुन्, सिमानाका छेउछेउमा बस्ने जनता
त्यसो भए कालो पानी फिर्ता हुन सक्छ? प्रधानमन्त्रीले आज भन्नुभयो नि युवा सङ्घको कार्यक्रममा,
सक्नुपर्छ र सक्छ। हाम्रो कार्यक्रममा, युवा सङ्घको कार्यक्रममा, राष्ट्रिय कार्यकर्ता भेलामा उहाँले सम्बोधन गर्दै भन्नुभयो के हो त भन्दा हाम्रो नेपाली भूमिमा भारतीय फौज लामो समयदेखि राखिएको छ र बसेको छ, त्यो फिर्ता जानु पर्यो, फिर्ता जानु पर्यो प्रधानमन्त्रीले भन्नुभयो।
त्यसलाई फिर्ता पठाउँछु भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। त्यो हिम्मत छ
त्यही हिम्मत भएर न भन्नुभयो, हिम्मत नभएको भए त भन्नुहुन्न थियो। र कुरा के हो त भन्दाखेरि भारतको प्रधानमन्त्रीलाई र भारत सरकारलाई उहाँले आग्रह गर्नुभएको छ, नेपाल सरकारले र नेपालका सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर अपिल र आग्रह गरेका छन्, हाम्रो भूमि हामीलाई चाहियो।
केशवजी? अब नेपालको भूमि कसरी फिर्ता गर्ने त?
मुख्य रूपमा
अहिलेको अवस्थामा हामीले भारतसँग कूटनीतिक वार्ता गर्ने कि अब आन्दोलन गर्ने कि? आन्दोलन गरेर हाम्रो भूभाग फिर्ता आउन सक्छ कि सक्दैन? सम्भावना कति छ?
होइन, आन्दोलन र सङ्घर्षको त कुनै औचित्य नै छैन। ती त यतिकै आफूलाई राष्ट्रवादी देखाउने त्यो एउटा चाहिँ ढोङ मात्रै हो। त्यस्तो प्रोपगन्डाले हुने केही पनि होइन। जुन कुराहरू कूटनीतिक तवरबाट समाधान हुन्छ त्यसको कूटनीतिक तवरबाट समाधान गर्नुपर्छ र काठमाडौँमा उफ्रेर काठमाडौँमा प्रदर्शन गरेर हाम्रो भूमि कसैले फिर्ता गर्ने मिच्ने यस्ता कुराहरूको कुनै अर्थ छैन, तुक छैन। किनभने जहाँ के भन्छ बोर्डरमा रहेको जनताले आफै भूमिको रक्षा गरि नै रहेका छन्। कुनै ठाउँमा दायाँ बायाँ देखिएन अहिलेसम्म। जहाँ जहाँ देखिएको छ ती समस्याहरू समाधानको लागि सरकारको तर्फबाट पहल हुनु पर्यो।
तर कालापानी कसरी फिर्ता गर्नु?
म त्यही भन्दैछु। अब कालापानी, यहाँले कालापानीको कुरा गर्दै गर्दाखेरि अस्ति मात्रै सरकारको तर्फबाट जो विज्ञप्ति सार्वजनिक भएको छ त्यो नक्सा बाहिर आइसकेपछि हाम्रो सरकारले चाहिँ एउटा विज्ञप्ति जारी गर्यो परराष्ट्र मन्त्रालयले।
त्यहाँबाट भारतीय फौजलाई कसरी फिर्ता पठाउनु?
त्यसमा प्रष्ट रूपमा केही कुराहरूलाई उठान गरिएको छ कि जो हाम्रो तथ्य र आधारहरू छ त्यसको आधारमा हामीले त्यो संवाद र वार्ता गर्ने हो। अब कुरा यहाँसम्म आयो कि राजा महेन्द्रले आफ्नो पञ्चायत जोगाउनलाई ती भूभाग चाहिँ भारतसँग सम्झौता गरेको भन्ने कुराहरू आएको छ। त्यस अगाडि पनि कति सम्झौताहरूमा को को कहाँ कहाँ गएर के के हस्ताक्षर गरेका छन्, नेतृत्वकर्ता त उहाँहरू नै हो सबै। त्यसकारणले हामीले के भनेका छौँ भने कूटनीतिक तवरबाट यसको समाधान खोजौँ र त्यसको पहल लिएर चाहिँ वास्तविक तथ्य प्रमाण के हो त आखिर। त्यति मात्र यहाँ ब्लन्डरै ब्लन्डर भएको छ यहाँ। ल त्यतिखेर 1962 देखि इन्डियाको नक्सामा चाहिँ त्यो भूभाग चाहिँ इन्डियाको नक्सामा छ, आजदेखि छैन, अहिले आएर हालिएको पनि होइन। अहिले त भारतले कश्मीर र लद्दाखको चाहिँ त्यो 370 धारालाई उ गरिसकेपछि
तर अहिले आएर कालापानी किन भारतले आफ्नो नक्सामा राख्यो त राजनीतिक नक्सामा?
अहिले हालेको होइन, त्यही भन्दैछु, अहिले होइन, दोहोऱ्याउने कुरा होइन।
होइन, अहिले फेरि दोहोऱ्यायो नि त।
नक्सामा चाहिँ अहिले जो हाल्यो, अहिले चाहिँ जम्मू कश्मीर मात्रै अपडेट गरे हो, पुरानो नक्सामा त्यही राखेको छ, त्यो एज it is राखेको छ र त्यो 60 वर्षदेखिको समस्या हो। हाम्रो देशको शासकहरू राष्ट्रवादी बनाउँदाहरू अहिलेसम्म के गरेर बसेको, किन यो समस्याको समाधान हुन सकेन? त्यसकारण आज यदि यो समस्या बाहिर आएको छ भने यसको अब उचित समाधान हुनुपर्छ, त्यति मात्रै होइन, उचित समाधान हुनुपर्छ।
होइन, उचित समाधान हुनुपर्छ, कसरी गर्ने त?
म त्यही भन्दैछु।
1 2 3 जनतालाई बताउनुहोस्।
त्यसको निम्ति दुई तीनवटा वे छ।
आज
एउटा त प्रधानमन्त्री प्रधानमन्त्री स्तरमा कुराकानी हुने कुरा छँदैछ, सरकार सरकार लेभलमा हुने कुराहरू छँदैछ, अनि त्यसपछि इपिजी एउटा छ, त्यसलाई पनि पुनर्गठन गरेर यो इपिजी काम लाग्नेवाला छैन, किनभने जहाँ जुन भूगोलको समस्या हो होइन, प्रतिवेदनको कुरा गरिरहेको छैन।
एपिजीको प्रतिवेदन अहिलेको काम लाग्दैन,
यो इपिजी जो एउटा बनाइएको छ प्रबुद्ध समूह दुवैतर्फबाट राखेर प्रतिवेदन, त्यो प्रतिवेदन त अहिले आउन बाँकी छ, आएको छैन।
त्यो त प्रतिवेदन तयार पारिसक्यो नि त, एपिजीको त आइसक्यो नि होइन?
प्रतिवेदन आओस् न पहिला, प्रतिवेदनमा के के छ त्यो दुइटै देशमा बसेर हुँदैन, त्यो भूगोलको मान्छे चाहिन्छ।
दुवै देशका प्रतिनिधिहरू बसेर प्रतिवेदन तयार भइसक्यो।
इन्डियातर्फको पनि त्यो भूगोलको मान्छे चाहियो र यतातर्फको पनि त्यो भूगोलको मान्छे चाहियो। बाहिर जसलाई नलेज ज्ञान केही छैन त्यस्ता मान्छेहरूलाई राखेर चाहिँ त्यो समस्याको समाधान हामी स्वीकार्नेवाला छैनौँ, मान्दैनौँ।
तपाईँहरू मान्नु न एपिजीको प्रतिवेदन अहिले किन नमान्ने?
हामी हेर्छौँ। यदि त्यो त्यहाँको जनतालाई सुन्नुहोस्, सरकारले त यहाँ के के बनाउँछ, सरकारले त
दुवै सरकारले बनाएको, सरकारले चाहिँ समर्थन गरेको, ओली र मोदीले चाहिँ साँच्चीकै भनी त्यसलाई अगाडि बढाउनलाई पहिलेदेखि नै सुरुवात गरेको।
म त्यही भन्दैछु, सरकारले त देशमा सात सातवटा संविधान बनायो, कहाँ सबैले माने त? अहिले नयाँ सातौँ संविधान जारी छ। त्यसकारणले त्यस्ता कुराहरू हुँदैन। सरकारले गरेको सबै कुरा मान्ने भन्ने हुँदैन। जनतालाई मन नपरेको कुरा जनताले विरोध गर्न सक्छन्, त्यो लोकतन्त्रमा ठुलो अधिकारको कुरा हो। र यो दोस्रो कुरा कि त्यहाँ चाहिँ पिपल टु पिपल रिलेसन पनि छ, सामाजिक एउटा हाम्रो सम्बन्ध पनि छ, हाम्रो चाहिँ भाइचाराको सम्बन्ध पनि छ, बेटीरोटीको सम्बन्ध पनि छ। ती हरेक सम्बन्धको आधारमा हामीले चाहिँ डायलगलाई समानान्तर रूपमा सबै डायलगलाई अगाडि बढाउनुपर्छ। एउटा मोर्चाबाट मात्रै कुरा गरेर हुँदैन, किनकि शासकहरूले कुरा गरेर आजको दिनसम्म 60 वर्षमा समाधान निकाल्न सकेन। त्यसकारणले त्यो समाधान खोज्नु पर्यो। र तपाईँले सँगसँगै जो अन्य जो छिमेकीहरूसँग जोड्नु भएको छ, अहिले चीनको जो विज्ञप्ति आयो नि यो सन्दर्भमा ज्यादै खेदजनक छ, त्यो ठिक भएन। त्यसरी चाहिँ मात्रै म होइन, चीनले त्यो संवाद गर र चीनले सँगसँगै होइन, र चीनले सँगसँगै के भनेको छ भने कि हामीले कुनै जमिन मिच्या छैनौँ रे, हामीले कुनै जमिन मिच्या छैन भनेर भन्छ।
कालापानीको कुरा गर्दाखेरि चिनले त संवाद गर, भारत र नेपाल मिलेर सहमति गर। चिनले कहाँ मिचा छ तपाईँ देखाउन सक्नुहुन्छ?
म त्यही भन्दैछु, म एकदम प्रमाण छ त, म प्रमाण भन्दैछु।
प्रमाण छ तपाईँसँग? कहाँ कहाँ मिचा छ भन्नुहोस् त?
हाम्रो चाहिँ नापी विभागले सार्वजनिक गरेको प्रतिवेदनमा 11 ठाउँमा चाहिँ चीनले भूमि मिचेको छ।
कुन कुन ठाउँमा मिचेको छ? 1 2 3।
हुम्लामा, रसुवामा, त्यसपछि सिन्धुपाल्चोकमा, यता सङ्खुवासभा हो कि तेह्रथुमतिर 4वटा जिल्लाको 11वटा ठाउँमा हजारौँ हेक्टर जग्गा चाहिँ चीनले मिचेको अवस्था छ। अनि चीनले चाहिँ अरूलाई सुझाव दिने अनि आफू चाहिँ हामीले मिच्या छैन भन्ने, त्यसरी चाहिँ डिप्लोमेटिक उसमा भन्न, त्यही त त्यो गलत भन्यो नि।
तर चिनले त मिचेको छैन भनेको छ, नेपाली भूमि हामीले मिचेकै छैन भनेको छ।
त्यसरी नै अब भारतले भनिदियो भने त्यो कुरा ठिक होइन नि। कमसेकम भारत डायलग गर्न तयार भयो, त्यस्तै चीन पनि डायलग गर्न तयार हुनुपर्छ, संवादमा आउनु पर्यो, संवाद गर्नु पर्यो। र कति ठाउँमा जो अहिले चाहे त्यो ट्रेड सम्झौता जो चाइना र भारतले ट्रेड सम्झौता गरेको छ त्यही भूभागलाई लिएर अघिल्लो वर्ष, त्यस कारणले अब यसमा चाहिँ चाइनालाई पनि भारतलाई पनि र नेपाल तीनवटै देश मिलेर जहाँ जहाँ समस्या छ सबै समस्याको समाधान खोज्नुपर्छ। अब
रमेशजी, तपाईँको पार्टी शक्तिशाली पार्टी, देशको सरकारको नेतृत्व गरेको छ। आज तपाईँहरूले सीमाको समस्या समाधान गर्न सक्नु भएन, चीनसँग कुरा उहाँले गर्नुभयो, तपाईँहरू कहाँ हुनुहुन्छ, कहाँ लुकेर बस्नु भएको छ?
नेपालको पछिल्लो इतिहासमा, पछिल्लो कालखण्डमा सरकारले र सरकार सञ्चालन गर्नुभएका नेतृत्व गरेको नेतृत्वकर्ताले पहिलोचोटि भारतीय फौज फिर्ता जा, हाम्रो भूमि एक चिम्टी पनि हामीलाई अरूको भूमि चाहिएन, हाम्रो भूमि दिँदैनौँ भनेर पहिलोचोटि प्रधानमन्त्रीले उद्घोष गर्नुभयो। त्यति मात्रै होइन, सर्वदलीय बैठक राखेर सबैलाई सँग एउटा म्यान्डेट लिएर सिङ्गो देशलाई एक ठाउँमा उभ्याउनु भयो। यो सरकारले उभ्यायो, राष्ट्रियताका सवालमा एक ठाउँमा उभियो, प्रधानमन्त्रीले भन्नुभयो।
होइन, सरकारले उभ्यायो, प्रधानमन्त्रीले भन्नुभएको छ, तर चीनको बारेमा खोइ त बोले तपाईँ।
र चीनको बारेको कुरा पनि त्यही हो, चीनको बारेमा पनि त्यही हो।
उहाँले भन्नुभयो 11 ठाउँमा चाहिँ नेपालको भूभाग चीनले मिचेको छ,
जहाँ जहाँ सुन्नुहोस्, चीनले मिचेको, जहाँ जहाँ चीनले मिचेको छ चीनले पनि छोड्नु पर्यो, जहाँ जहाँ भारतले मिचेको छ भारतले पनि छोड्नु पर्यो। चीनको विरोध गरेर भारतको मान्छे हुने, भारतको विरोध गरेर चीनको मान्छे हुने, त्यस्तो हामी गर्दैनौँ।
यहाँ त त्यही देखियो नि त।
हामी सुन्नुहोस्, हामी पञ्चशीलको सुन्नु, त्यस्तो हुँदैन।
यहाँ त एउटा देशको विरोध गरेर आफूलाई राष्ट्रवादी देखाउने चलन त छ नि यहाँ त,
हामी पञ्चशीलको सिद्धान्तको आधारमा हाम्रो वैदेशिक नीति के हो त भन्दा पञ्चशीलको सिद्धान्तको आधारमा यो
पञ्चशीलको सिद्धान्तको आधारमा अगाडि बढेको छ।
एकदमै छैन।
हाम्रो वैदेशिक नीति नै पञ्चशीलको सिद्धान्तको यस्तो छ, यस्तो छ।
अहिलेको सरकार पञ्चशीलको सिद्धान्तको आधारमा बढ्न सकेको छैन, मुखमा बोली छैन, ठाउँमा गएर बोल्न सक्दैन, कुरा राख्न सक्दैन, यहाँ उफ्रिने मात्रै काम भएको छ।
एउटा कुरो सबैभन्दा ज्यादा यस्तो यस्तो छ, सुन्नु न केशवजी, तपाईँले के आँखामा पट्टी बाँधेको हुनु पर्यो कि चाहिँ नि चस्मा चाहिँ तपाईँले गलत चस्मा लगाएको हुनु पर्यो? होइन भने तथ्य त्यही बोलिरहेको छ, पहल कदमी त्यही बोलिरहेको छ। अब कुरा के हो त भन्दा सबै यो शासकहरू पहाडिया शासकहरूले गरेका हुन्, त्यो भएको कारणले 60 वर्ष महेन्द्रले गरेको पनि त्यही, केपी ओलीले पनि गरेको त्यही भन्ने एङ्गलबाट बोल्नु भएन। कुरा चाहिँ के हो त भन्दाखेरि वर्तमान सरकारले यस्तो छ, वर्तमान सरकारले सुन्नु न, वर्तमान सरकारले यस्तो छ, वर्तमान सरकारले यस्तो छ, तपाईँ सुरु भइसक्यो,
होइन, कुरा गरेर समस्याको समाधान हुँदैन रमेशजी, अब त वार्ता गर्नु पर्यो, तत्काल वार्ताको पहल गर्नु पर्यो, गृह कार्य सुरु गर्नु पर्यो, सचिव स्तरीय वार्ता हुनु पर्यो, मन्त्री स्तरीय हुनु पर्यो, उच्च लेभलमा हुनु पर्यो।
सचिव स्तरीय एउटा समिति पनि छ, सुन्नु न, सचिव स्तरीय समिति पनि छ, त्यसले पनि दुई सचिवहरूका बिचमा डायलग गर्छ र सुन्नु न, क्रियाशील गराइन्छ।
खोइ त भएको अहिलेसम्म होइन। संयन्त्र बन्यो तर त्यो संयन्त्र क्रियाशील छैन।
स्वयं परराष्ट्र मन्त्रीले सुन्नु न, भारत के हो त भन्दा भारत पनि डायलग नगरिकन भारतलाई पनि विकल्प छैन।
कसरी गराउनुहुन्छ? भारत तयार हुनु पर्यो नि त वार्ताको लागि।
सबै छिमेकीहरूलाई चिड्याएर भारतले के गर्ने? भए जति श्रीलङ्का चिड्याउने, पाकिस्तानलाई चिड्याउने, नेपाललाई चिड्याउने, अर्कालाई चिड्याउने, भए जति सबैलाई चिड्याएर भारतले चाहिँ के एक्लिएर यो भूभागमा एक्लिएर बस्ने। त्यो भएको कारणले के हो भने असल छिमेकी हुनुको नाताले उसले असल काम गर्नु पर्यो, असल छिमेकी हुनका लागि। त्यो भएकोले छिमेकीको जग्गा मिचेर हाम्रो गाउँघरतिर के हो भने यसो हलो जोत्दाखेरि एक सियो आज मिचिदिने, अर्को सियो भोलि मिचिदिने, अर्को सियो पछि मिचिदिने, सक्नेले मिच्दै जाने जस्तो चलन छ।
त्यसमा तपाईँले भन्नु चीनको बारेमा पनि हामी कुरा गर्छौँ भन्नुभयो होइन,
यो कुरा होइन। यस्तो छ, चीनले मिचेको भूभाग जहाँ जहाँ छ तथ्यले भन्छ चीनले मिचेको छ भने त्यो फिर्ता गर्नुपर्छ, नभएर हुन्छ?
त्यो फिर्ता हुन्छ। यदि चीनले गरेन भने तपाईँले आन्दोलन गर्न सक्नुहुन्छ?
यस्तो छ, किन सक्दैनौँ, किन छैन?
त्यो हिम्मत छ तपाईँहरूको?
हामी चीनका पपेट हौँ र हामी चीनका पपेट हौँ?
चीन विरुद्ध तपाईँहरू जान सक्नुहुन्छ?
हामी त नेपाली स्वाभिमानीहरू हौँ, स्वाभिमानी नेपालीहरू हौँ, न त चीन न त भारत।
तर देखिएन, हेर्नुहोस्, देखिएन, त्यस्तो गर्नु हुँदैन।
ओ त केशवजीले पनि त गर, केशवजी किन नेपाली होइन भन्नु पर्यो?
हामीले त्यही भन्दैछौँ, होइन, मैले त्यही भन्दैछु, हामीहरूले किन नगर्या, हामीले होइन गर्नु हुँदैन, गर्नु हुँदैन, हामी पनि गरेका छैनौँ, गर्नु हुँदैन।
होइन भने केशवजीले किन नगरे? केशवजीले पनि गर्नु पर्यो, मैले पनि गर्नु पर्यो, हामी सबै जाउँ न। यस्तो छ, सुन्नुहोस्, र कुरा के हो त भन्दा यस्तो छ, कूटनीतिक डिप्लोमेटिक तवरबाटै समाधान खोज्न पनि त गर्नु पर्यो नि।
यसकारण गर्नु हुँदैन कि यस्तो कुराहरू डिप्लोमेटिक तौरबाट समाधान खोज्ने हो। यहाँ चाहिँ आन्दोलन जुलुस उफ्रेर चाहिँ राष्ट्रवादी भइँदैन।
यस्तो यस्तो छ, ए
त्यसकारण चीनको पनि त्यसरी मिचा छ, त्यहाँ हामीले उफ्रिदिनु पर्ने होइन।
यस्तो त्यसो होइन, यस्तो छ, सुन्नुहोस् केशवजी, केशवजी सुन्नु न, तपाईँ यस्तो छ, सुन्नु न केशवजी, ए तपाईँ यस्तो छ, विस्तारवादीलाई विस्तारवादी नभनेर के भन्ने त?
हामी त्यस्तो कुरामा पनि डायलग गर्नु पर्यो, भारतको सन्दर्भमा पनि डायलग गर्नु पर्यो। यसरी उफ्रेर एकतर्फी रूपमा विस्तारवादको नारा लगाएर ठुलो राष्ट्रवादी भइँदैन।
राष्ट्र के भन्नुहुन्छ विस्तारवादीलाई? जसले विस्तारवादी नीति लिएको छ, जसले चाहिँ हाम्रा सिमानाहरू मिचिदिन्छ, यस्तो छ, किन छैन, किन छैन?
हो त भन्नु खै त भनेको, खै त तपाईँहरूले आजसम्म चीनको बारेमा एक शब्द बोलेको सुनिएन, जबकि नापी विभागको रिपोर्ट के तपाईँहरूले नपढेको हो, नहेरेको हो?
तपाईँलाई के थाहा, के तपाईँलाई जानकारी छैन भन्नु पर्यो?
तपाईँहरूले जानकारी छ त, जानकारी छ, कहिले सुनिएन?
सुन्नुहोस्, के हामीले गरेको गतिविधि जानकारी छैन भन्नु पर्यो?
छ, कहिले सुनिएन?
तपाईँले नसुन्नु भएको त कानमा रुवा हालेर बस्नु भएको थियो होला त्यति बेला, नत्र हामीले स्टेटमेन्ट निकालेका छौँ, बारम्बार भनेका छौँ, चीनले होस् या भारतले होस्, हाम्रो सुन्नुहोस्, चीन होस् या भारत होस्,
कहिले सुनिएन? सोध्नुहोस् न, तपाईँले सुन्नुभयो? हामी त सुनेको छैन। तपाईँले सुन्नुभयो कहिले उहाँहरूले आन्दोलन गरेको? छैन कहिले। झुटो बोल्नु भएन।
होइन, सही कुरा बोल्नु पर्यो, झुटो बोल्नु भएन
हाम्रो भूमि हामी दिँदैनौँ। त्यो कुरा
हो, सही कुरा बोल्नु पर्यो नि।
नेताहरूले।
हामीले आन्दोलन गर्नुपर्छ भने होइन,
वास्तविकता दिनुहोस्, तथ्याङ्कहरू दिनुहोस् न। तपाईँले चीनको
यस्तो छ,
आन्दोलन गर्नु परेन,
विरोध कहिले गर्नुभयो?
यस्तो छ, चीनको यस्तो छ, चीनको विरोध पनि हामीले गरेका छैनौँ, भारतको विरोध पनि गरेका छैनौँ, हामीले नेपालको पक्षमा बोलेका छौँ, हाम्रो भूमि चाहियो।
सरकारकै तर्फबाट पहल हुनु पर्यो भने हो।
केशवजी, तपाईँले पनि भारतको कहिल्यै विरोध गर्नुहुन्न नि फेरि,
होइन, भारतको विरोध नगर्ने भन्ने कुरा हुँदैन। कस्तो हुन्छ भनेपछि हेर्नुहोस्, होइन, त्यस्तो केही छैन, मौन छैनौँ हामीले।
किन भारतले सीमा मिच्दाखेरि तपाईँ मौन हुनुहुन्छ।
सबभन्दा अगाडि समस्याको अब हेर्नुहोस्, उहाँहरूले हामीलाई,
अब भारतीय सुरक्षा फौज आएर नेपाली जनतालाई, हाम्रो बोर्डरमा बसेका जनतालाई कहिलेकाहीँ दुःख दिन्छन्, त्यहाँ आएर चाहिँ नि कहिलेकाहीँ हाम्रा चाहिँ नेपाली जनतालाई मारेका पनि छन्, दुःख दिएका पनि छन्। त्यति बेला पनि मधेस आधारित दलका केही साथीभाइहरू बोलिदिनुहोस् न बाबा भनेर भन्दा पनि उहाँहरू बोल्नुहुन्न। तर केही छैन, कुरा के हो त भन्दाखेरि बोल्नु पर्यो, बोल्नु पर्यो, सुन्नुहोस्, बोल्नु पर्यो, बोल्नु पर्यो।
उहाँलाई भ्रम परेछ। उहाँको घर कहाँ हो मलाई थाहा छैन है, उहाँको घर कहाँ हो मलाई थाहा छैन, रमेशजी तपाईँको घर मलाई थाहा छैन, तर मेरो घर कहाँ हो पुरै देशलाई थाहा छ। मेरो घर सप्तरीको तिलाठी भन्ने ठाउँ हो। उहाँले मलाई के आएर शिक्षा दिनु होला, के विरोध सिकाउनु होला, के लड्न सिकाउनु होला, के भिड्न सिकाउनु होला?
तपाईँलाई एउटा कुरो सुन्नुहोस्, तिलाठीमा सुन्नुहोस् यस्तो छ, यस्तो छ, सुन्नु न, तपाईँ यस्तो छ, तिलाठीमा सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तराई मधेसका त्यस्तो होइन,
मधेसमा पुस्तौ पुस्तादेखि बसेको बोर्डरमा भएको मान्छेलाई यहाँ एक दुई दिन उफ्रिने मान्छेले शिक्षा दिन सुहाउँछ भन्नुहोस् त तपाईँले? यस्ता कुरा गर्नुको अर्थै छैन। जो पुस्तौ पुस्तादेखि मधेसमा बोर्डर सिमानामा बसेर रक्षा गरेको छ त्यसलाई एक दुई दिन काठमाडौँमा उफ्रिने साथीहरूले शिक्षा दिन सुहाउँदैन र राष्ट्रवादी भइँदैन। त्यस्तो कुराहरू नगरौँ।
त्यस्तो होइन केशवजी, त्यस्तो होइन केशवजी।
यस्तो केटाकेटी पारेको कुराले केही हुनेवाला छैन। हामी कसको विरोधमा बोल्छौँ? तपाईँहरू त एक दिन जान आँट गर्न सक्नुहुन्न सीमामा। हामी त त्यहीँ बसेरै आफ्नो सबै काम गरिरहेछौँ।
ए सुन्नुहोस्, तपाईँ एक दिन जान
बोलेर हुँदैन, गरेर देखाउनुपर्छ।
त्यसमा सीमामा नेपाली जमिन त मिचिएको छ, पिलरहरू त सारिएको छ,
कुरा गरेर क्रान्तिकारी भइँदैन।
खोइ तपाईँ ए तिलाठीमा सारिएको छैन, तिलाठीमा सारिएको छैन।
हाम्रोमा सारिएको छैन, छैन, कहाँ सारिएको छ त? सारिएको छैन। उहाँलाई थाहा नै रहन्छ, उहाँलाई थाहा नै रहन्छ, उहाँलाई थाहा नै रहन्छ।
त्यहाँ हुँदाखेरि देवानन्द यादवमाथि टाउको फुटेको तपाईँले देख्नु भएन?
ल, त्यो किन फुटेको भन्ने पनि उहाँलाई थाहा रहन्छ।
त्यहाँको बाँध उ गर्दाखेरि सुन्नुहोस्, बाँधको समस्या सुन्नुहोस्, त्यो बाँधको समस्या हुँदै गर्दा त्यो विरोध गर्दाखेरि त्यति बेला देवानन्द यादवलाई ल्याएर उपचार गराउने हामी, त्यहाँ तिलाठीमा गएर चाहिँ लड्ने हामी।
त्यहाँ बाँधको समस्या रहेछ, उहाँलाई सीमा मिचेको भन्नुहुन्छ। अब उहाँको कुरा सुन्नुहोस्, उहाँको तपाईँले सुन्नुहोस्, होइन, तपाईँहरूले उग्र राष्ट्रवादी चिन्तन देखाउनु भएको, उपचार तपाईँहरूले गर्नु पर्थेन। हामीले उपचार गराइराखेको सदियौँदेखि हामीले उपचार गरिरहेका छौँ।
थाहा छ, सबै थाहा छ, तपाईँहरूको सबै थाहा छ, किनभने तपाईँहरूलाई चाहिँ नि सदियौँदेखि होइन, यस्तो छ,
हामीले लड्ने भिड्ने काम हामीले आफै गरेका छौँ। त्यहाँ हामीले त्यहाँको सम्बन्ध आफै कायम गरेका छौँ।
हामीले भनेका छौँ।
त्यहाँ सिमानाको समस्या होइन, त्यहाँ चाहिँ बाँधको समस्या हो।
ए केशवजी,
जो बाँध चाहिँ त्यहाँ भत्काउँदाखेरि त्यहाँ भिडन्त भएको हो, बुझ्नु भएन?
विस्तारवाद भने के? सुन्नुहोस्, बाँध लगाइदिएर पनि मिचिदिने, पानी चाहिँ नि ल्याएर डुबाएर पनि मिचाइदिने, जे गरेर पनि हाम्रो भूमि मिच्ने, जे गरेर पनि नेपाली सिमानाका मान्छेहरूलाई दुःख दिने, त्यो हुँदैन।
बाँध पनि के भनेपछि त्यो सरकार होइन, त्यो सरकारको पहलमा होइन। त्यहाँ सुन्नुहोस्, त्यस्तो होइन। त्यहाँ चाहिँ मुस्लिम समुदायको, त्यहाँको त्यतापट्टिको मुस्लिम समुदायको, त्यो सरकारको पहल पनि होइन, त्यहाँको मुस्लिम समुदायको समस्या हो। तिनीहरूको कब्रगाह त्यहाँ भएकोले उनीहरूको त्यो बाउन्ड्रीले समस्या गर्दा हामी भत्काएर त्यहाँ चाहिँ पानी बगाएको हो। त्यो हामीले गरे हो नि। त्यसमा धेरै जस लिनुपर्ने, लड्ने भिड्ने हामी, अनि उपचार गराएको छु भनेर खुलो फुर्ती लाएर हुन्छ?
यस्तो छ, तपाईँहरू लडेको त थाहा छैन, मधेसका आधारित दलका साथीभाइहरू लड्नुभएको थाहा छैन राजनीतिक रूपमा, तर त्यहाँका जनता लडेका छन् है, त्यहाँका जनता लडेका छन्।
अनि उहाँले चाहिँ यार हामीलाई सिकाउनुहुन्छ, त्यो तपाईँलाई थाहा नहुन सक्छ। जनता भनेको को?
त्यहाँका जनतालाई तपाईँले साथ दिनुभयो कि भएन?
त्यहाँको जनता भनेको को? त्यहाँको जनता भनेको को? मेरो गाउँको समस्या मैले लडेको छैन, तपाईँले गएर त लडिदिनु भएको छैन।
तर सप्तरीको समस्या समाधान हुनु पर्यो, त्यहाँको जनताले सेवा सुविधा पाउनु पर्यो नि।
यस्तो छ,
त्यो समस्या भनेको त्यही समस्याहरूको समाधानको निम्ति, सुन्नुहोस्, त्यही समस्याको समाधानको निम्ति हामीले इपिजीमा हामी बस्नुपर्छ भने हो।
सीमाबाट त्यहाँ जनताहरू एकदम पिसिरहेका छन्, पीडित भइरहेछन्।
हामीले त्यो समस्याको समाधान गर्छौँ। यहाँ चाहिँ ठुल्ठुलो मान्छेलाई अनुहार देखाएर राखिदिने, मुखमा बोली नै छैन, बोल्ने आँटै छैन, आँटै गर्न सक्दैन त्यता गएर बोल्ने, त्यस्ता मान्छेहरू राखेर के काम?
यस्तो छ, यस्तो छ, इपिजीमा यस्तो छ, यस्तो छ, इपिजी सुन्नुहोस् सुन्नुहोस्, इपिजी भनेको के?
त्यसकारण हामी बस्नुपर्छ भने त हो नि, नराख्ने अनि फुर्ती देखाउने।
इपिजी भनेको के हो?
भन्नुहोस् न, तपाईँले यहाँ व्याख्या गर्नुहोस् न।
होइन होइन, तपाईँले एकदम हामी बस्नुपर्छ भन्नुभयो, इपिजी भनेको के?
त्यो प्रबुद्ध वर्गको जो समूह बनाउनु भएको छ नि, ती दुइटै देशको, सुन्नुहोस्, जो प्रबुद्ध वर्ग बनाउनु भएको छ ती प्रबुद्ध वर्गहरू काम लाग्नेवाला छैनन्।
प्रबुद्ध वर्ग भनेको के? होइन मलाई भनिदिनु, प्रबुद्ध वर्ग भनेको के? सुन्नु न, यस्तो छ, दुवै देशका डिप्लोमेट्सहरू राखेर डिप्लोमेटिक
डिप्लोमेट्सहरू यस्तो राख्नु भएको छ जसलाई काठमाडौँभन्दा बाहिरको नलेजै ज्ञान छैन, नेपालको भूगोल सिमाना केही जानकारी छैन, त्यस्ता मान्छे सबै त्यस्तै मान्छेहरू थिए नि।
यस्तो छ, यस्तो छ, यस्तो पूर्व परराष्ट्र मन्त्रीहरू राखिएको छ, सुन्नु न, पूर्व परराष्ट्र मन्त्रीहरू राखिएको छ, पूर्व राजदूतहरू राखिएको छ, यस्तो छ, पूर्व राजदूतहरूलाई राखिएको छ र डिप्लोमेट्सहरूलाई राखेर, यो त डिप्लोमेटिक प्रब्लम उहाँले भन्नुभयो।
राजाले टीका लाएर बनाउने मान्छेहरूलाई बनाउन राख्नु भएको छ। राजदूत के कम्पिटिसन गरेर बन्छन् मान्छे, हामीले बुझाएको छैनौँ कसरी पोलिटिकल अपोइन्टमेन्ट हुन्छ। एकचोटि राजदूत बन्दैमा, एकचोटि त्यो के भन्छ ऊ बनाइदिँदैमा के परराष्ट्रविद हुन्छ मान्छे?
भेषबहादुर थापा, सुन्नु, भेषबहादुर थापा, रमेशनाथ, सुन्नुहोस्, भेषबहादुर थापा, रमेशनाथ पाण्डे, राजन भट्टराईहरूलाई केही ज्ञान छ?
कहाँ छ उहाँलाई ज्ञान मधेसको? कहाँ छ त्यो नेपालको सिमानाको ज्ञान? छैन। नेपालको सिमानाको कुनै ज्ञान नभएको मान्छेहरू परेछन्।
त्यसो तपाईँलाई ज्ञान छ, तपाईँलाई ज्ञान छ, इपिजीका बारेमा बेसिक नलेज राख्नुहोस्।
हेर्नु होला त्यो इपिजीको रिपोर्ट हेर्नुहोस् तपाईँले रमेशजी आउन दिनुहोस् इपिजीको रिपोर्ट, सबभन्दा पहिला तपाईँले विरोध गर्नु होला। हेर्नु होला केही ज्ञान छैन उनीहरूलाई।
सुन्नुहोस्, कुरा के हो त भन्दा कमसेकम
त्यस्ता मान्छे राखेर हुन्छ? जसलाई ज्ञान छ त्यो भूगोलमा हामीलाई समस्या छ भने हामीलाई फेस गर्न दिनु परेन, हामीलाई समस्या राख्न दिनु परेन, हामीलाई
यस सुन्नु न,
होइन, इपिजीको प्रतिवेदन त भारतीय प्रधानमन्त्री
समस्या हाम्रो, सुन्नुहोस् न,
यस्तो छ,
नबुझ्ने भनेर भनिसक्नुभयो, मोदीले नबुझ्ने सङ्केत गरिसक्नु भएको छ,
मैले भनेको बिरामी म अनि मेरो बारेमा बोलिदिने तपाईँको समस्या हाम्रो हो भने हामी बोल्न पाउनु पर्यो नि।
यस्तो छ, मोदीले किन बुझेनन्? मोदीले नबुझ्नुको कारण पनि के हो त भन्दा मोदीले किन बुझेनन्?
किन बुझेनन् भन्नुहोस् न?
नबुझ्नुका कारण पनि उनको विस्तारवादी नीति छ। यहाँ चाहिँ प्रष्टाप्रष्टी कुरा लेखिएको छ, त्यो प्रष्टाप्रष्टी कुराका कारणले गर्दा उनी बुझ्न मानिरहेको छैन।
अब ती वाहियात कुराहरू हो, अब ती वाहियात कुराहरू हो। उहाँहरूले कतिको के विस्तारवादी के के भन्नुहुन्छ हामीले बुझाएको छैनौँ। अनि हामीलाई हाम्रो समस्यालाई भन्न पनि नदिने, हामी यहाँ यो पीडामा छौँ मधेसका जनता, यो सिमानामा भएको जनताको यो समस्या हो, समस्या छ भन्ने
किनभने झापादेखि कञ्चनपुरसम्म सिमानाको समस्या छ, त्यसलाई समाधान
यस्तो छ,
त्यो समस्याको बारेमा हामीलाई
गर्नुपर्छ।
सुन्नु न,
जानकारी कि उहाँहरूलाई यता यहाँ बसेर जानकारी, ठाउँमा हामीलाई जानकारी, यहाँ बसेर उहाँहरू चाहिँ ठुलो गफ हाकिदिने, कसरी हुन्छ समाधान?
अन्तुदेखि या सुस्ता, सुन्नु न, अन्तुदेखि लिपुलेकसम्म, तराईको सम्म भूभाग पनि छ, पहाड पनि छ, उकाली पनि छ, ओह्राली पनि छ।
राखौँ न त, एकजना त्यताको पनि राख्दा भइहाल्छ नि।
त्यो भएको कारणले सुन्नुहोस्, त्यो भएको कारणले यहाँ चाहिँ के हो त भन्दाखेरि यो सुन्नुहोस्, यो चाहिँ के हो त भन्दा कसरी हल हुन्छ भने डिप्लोमेटिक हिसाबले दुवैतिरबाट मानिसहरू राखिएको छ।
हामीले सबै चाहिँ हामीलाई नै दिनुहोस् भने होइन, कमसेकम दुईजना पनि यताको मान्छे विज्ञलाई दिएको भए त्यो भूगोलको चाहिँ कुरा राखिन्थ्यो, कुरा हुन्थ्यो। छैन,
उताबाट राखिएका मान्छे पनि हेर्नुहोस्, उताबाट राखिएको होइन, यस्तो छ, भारतबाट राखिएकोलाई भारतले राखिने कुरा हो होइन।
यस्ता मान्छेहरूलाई राखिएको छ जसलाई दुई देशको सम्बन्धको बारेमा ज्ञान छैन। त्यो हाम्रो बहुआयामिक सम्बन्धको बारेमा ज्ञान छैन, अनि त्यस्तो मान्छे राखेर के काम?
नेपालबाट राखिएका मान्छेहरू जसलाई राखिएको छ अब्बल मान्छेहरू राखिएको छ।
छैनन् ती मान्छेहरूलाई। ती हाम्रो दुई देशको बहुआयामिक सम्बन्धको बारेमा कुनै जानकारी छैन।
त्यसमा अब कालापानी तपाईँहरू जाने हो, युवा सङ्घ जाने हो, त्यो गृह कार्य गरिरहनु भएको छ,
हामीले
हो, एकचोटि अखिलको गएको थियो उहाँका अध्यक्षहरू, 3-4 किलोमिटर वरै झन्डा गाडेर आउनु भएको छ, त्यो गएको हो।
यस्तो छ, यस्तो छ, हामीले के हो त भन्दा पूर्णागिरीमा बाँध्दा होस्, हाम्रो चाहिँ नि महाकालीको त्यहाँ चाहिँ नि टनकपुर सन्धिको सन्दर्भलाई लिएर त्यति बेलाको सन्दर्भ होस्, लिपुलेकको सन्दर्भ होस्, सुस्ताका सन्दर्भ होस्, महेशपुरको सन्दर्भ होस्, पशुपतिनगरको सन्दर्भ होस्, सबै ठाउँमा हामी पुगेका छौँ र पुग्छौँ फेरि।
तपाईँहरू पुग्नुभयो,
र अर्को कुरा र यस्तो छ, सक्छौँ, हामी जान्छौँ,
तर अहिले खोइ पुग्नु भएको तपाईँहरू? कालापानी जान सक्नुहुन्छ तपाईँहरू? कहिले जानुहुन्छ भन्नुहोस् न? त्यहाँ गएर नेपाली झन्डा गाड्न सक्नुहुन्छ कालापानीमा?
गाड्छौँ, हामी गाड्छौँ, हामी हाम्रो जमिन हामी फिर्ता लिन्छौँ, डायलग पनि गर्छौँ।
लिपुलेकमा गाड्न सक्नुहुन्छ? त्यहाँबाट भारतीय सेना तपाईँहरू हटाउन सक्नुहुन्छ?
यस्तो छ, सरकारले भारतीय सेना त्यहाँबाट हट्नुपर्छ, हाम्रो जमिनमा बस्न पाउँदैन।
ठ्याक्क भन्नुहोस् न। होइन, हट्नुपर्छ, तर तपाईँहरू त्यहाँ गएर
त्यो भएकोले डिप्लोमेटिक हिसाबले प्रधानमन्त्रीज्यूले आज भन्नुभएको छ, त्यो पहल हुन्छ र हामी जान्छौँ पनि।
अनि उहाँहरूले त्यो डिप्लोमेटिक हिसाब पनि भन्ने, अनि यताबाट चाहिँ गएर त्यो माहौल बिगार्न पनि खोज्ने, कसरी समस्याको समाधान हुन्छ?
दुइटै प्रेसर हुन्छ नि। यस्तो छ, हाम्रो भूमि त्यस्तो होइन, यस्तो छ।
आफ्नै सरकारमाथि भरोसा नगर्ने सङ्गठनलाई कसरी प्रधानमन्त्रीज्यूले त्यहाँ उ गर्ने? हामी जस्तो विपक्षीले उहाँलाई बल दिने होइन, हामी जस्तो त्यो प्रतिपक्षमा बसेकोले उहाँलाई
कुरा के हो त भन्दा सुन्नुहोस्, कुरा
किन सबैले सहयोग गर्नुपर्छ है,
बल दिने। मैले त्यही भन्दैछु,
यस्तो छ,
नेपालको भूमि फिर्ता ल्याउन सबैले सहयोग,
हामीले चाहिँ बल दिने उहाँलाई
नेपालको
राष्ट्रिय सहमति।
समस्या समाधानमा, अनि उहाँको आफ्नै पार्टीको भातृ सङ्गठनहरूले चाहिँ अब्स्ट्याकल क्रिएट गर्ने, समस्या खडा गर्ने अनावश्यक रूपमा।
कसरी अब्स्ट्याकल क्रिएट गर्नु? हाम्रो भूमि चाहियो भन्दा अब्स्ट्याकल हुन्छ?
तपाईँले त्यो गएर भन्नुहोस् न प्रधानमन्त्रीज्यूलाई, तपाईँकै प्रधानमन्त्री हो नि, उहाँले कमिटमेन्ट गर्नै भएको छ त गर्छु।
प्रधानमन्त्री तपाईँकोमा पनि हो, मेरो पनि हो, नेपाली जनताको प्रधानमन्त्री हो।
ल, सबैको प्रधानमन्त्री हो, अनि किन विश्वास गरिराख्नु भएको छैन?
र आजसम्मको कुन प्रधानमन्त्रीले बोल्नुभएको थियो हामी नेपाली
सबैले
त्यसमा प्रधानमन्त्री केपी
भूमि चाहियो भनेर?
बोलेका छन्, उहाँहरूलाई आफ्नै प्रधानमन्त्रीमाथि विश्वास छैन, अहिलेसम्मको गतिविधिले छैन।
शर्मा ओली सफल हो? ठ्याक्कै भन्नुहोस् न, सफल प्रधानमन्त्री हो ओली? पच्चिस
अब यी यस्ता कामहरू गरेर केही देखाउनु हो भने विश्वास गरौँला।
यस्तो छ,
भ्रष्टाचार अन्त्य गर्नको लागि सफल होइन?
केही गर्न सक्नु भएको छैन। एक नम्बरको भ्रष्टाचारको पक्षपोषण गर्नु भएको छ, कालोबजारी बढाउनु भएको छ, के को भ्रष्टाचारलाई उहाँले उ गर्नु भएको छ?
इतिहासमै सुन्नुहोस्, इतिहासमै सबैभन्दा सफल, सुन्नुहोस्, इतिहासमै उहाँका कामहरू हेर्नुहोस्, कामहरू हेरेर विश्लेषण गर्नुहोस्। अब आँखामा पट्टी लाएर कानमा रुवा खाँदेर नबोल्नुहोस्।
ल, अचम्मको कुरा नगर्नुहोस् अब।
कुरा के हो त भन्दा जहाँ गडबड हुन्छ त्यहाँ कारवाही हुन्छ। म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न। नेपालको इतिहासमै पहिलो प्रधानमन्त्री हो उहाँ जसले सम्पूर्ण सम्पत्ति राष्ट्रलाई भनेर घोषणा गर्नुभयो। पहिलो प्रधानमन्त्री।
त्यसमा मेडिकल माफियाहरूलाई कारवाही हुन्छ। अब
कारवाही हुन्छ, उहाँले भन्नुभएको छ हुन्छ।
अनि व्हाइट बडीमा भ्रष्टाचार भएको छैन?
व्हाइट बडीमा भ्रष्टाचार भएको छ भने त्यो पनि कारवाही हुन्छ।
खै त तपाईँले समात्नु,
चितवन मेडिकल कलेजलाई आज
सुन्नुहोस्,
प्रधानमन्त्रीले त्यो फलानु निर्दोष भन्नुहुन्छ,
उहाँले छापा मार्ने कुरा गर्नुभयो, सम्पत्ति
यस्तो छ,
संसदीय समितिले रिपोर्ट
शुद्धिकरणले गर्यो,
सुन्नु सुन्नु, संसदीय समितिले सुन्नुहोस्,
दिएछ, अनि चाहिँ उहाँको प्रधानमन्त्रीज्यूले
नेसनल मेडिकल कलेजलाई गर्यो।
त्यहाँ पनि कारवाही हुन्छ।
के भन्नुहुन्छ, होइन केही नगर्ने, उहाँले चाहिँ मन्त्रीलाई चाहिँ चोखो छ भनिदिनु भयो।
जहाँ जहाँ सुन्नुहोस्, संसदीय समितिले यस्तो छ, व्हाइट बडीको केसमा पनि सुनकाण्डमा धेरै अगाडिदेखि सुनकाण्ड भइरहेको थियो।
सुनकाण्डमा अहिलेसम्म केही गर्न सक्नु भएन, एनसेलको कर छली प्रकरणमा केही गर्न सक्नु भएको छैन, अनि के गर्नु भएको छ यो सरकारले?
प्रधानमन्त्रीले यही सरकार बनेपछि अहिले रोकिएको छ सुनको तस्करी, यही सरकार बनेपछि तस्करी रोकिएको।
कहाँको सुनको तस्करी रोकिएको छ? अस्ति मात्रै समाउँदा चाहिँ प्रमाणित भएन कि डेली भइरहेको रहेछ भनेर, डेली समातिएको छ त्यहाँ त कहाँ अलिअलि समाउनुहुन्छ, बढी बढी पास गर्नुहुन्छ, त्यो त थाहा छँदैछ सबै माफियाहरूसँग।
र बारम्बार बारम्बार जति बेला चाहिँ नि के हो त, पहिले हो त्यही समातिएकोले त रोकिएको त। सुन्नुहोस् सुन्नुहोस्, ए केशवजी, तपाईँले नै गराउनु भएको भए थाहा छैन, हामी त्यसो गर्दैनौँ, हामी त सुशासन कायम गर्न चाहन्छौँ।
ल सुन्नुहोस्, सुन्नुहोस्, म भन्छु, म यहाँ प्रमाण दिन्छु नि, म प्रमाण दिन्छु नि, उहाँहरूको प्रधानमन्त्रीज्यू चाइनाको भ्रमणमा भएको बेलामा उहाँको टोलीमा भएको मान्छे परेको छ यहाँ सुनकाण्डमा, अनि सुनकाण्डमा त्यहाँसम्म
ल भन्नुहोस् त, प्रमाण दिनुहोस् त,
मलाई थाहा छैन, मलाई थाहा छैन,
को भन्नुहोस् त सुनकार नपरे मान्छे?
त्यो सुनकाण्डमा परेको दिल्ली बजारको नाम मैले ठ्याक्कै बिर्सिरहेको छु।
मलाई थाहा छैन।
प्रधानमन्त्रीको टोलीमा थिए भ्रमणमा, त्यहाँसम्म नाम पुगेपछि अब त्यसको भन्दा भित्र गएपछि ठ्याक्कै पार्टीकै मान्छेहरू समाउने भएपछि सुनकाण्डको त्यो चाहिँ प्रतिवेदन, त्यो छानबिन बन्द गरिएको हो।
होइन, यस्तो छ, यस्तो छ, मलाई थाहा छैन, मलाई थाहा छैन। र सुनकाण्ड मात्रै होइन, सबै व्यथितिहरूको सुन्नुहोस्, सबै व्यथितिहरूको अन्त्य गर्न वर्तमान प्रधानमन्त्री लाग्नुभएको छ र नेपालमा सुशासन कायम गर्न लाग्नुभएको छ।
उहाँले कुरा गर्नुहुन्छ। देशमा सुशासन जिरो छ, जिरो छ, सुशासन जिरो छ।
सुन्नुहोस्, 2 नम्बर प्रदेशमा उहाँहरूको सरकार छ।
त 2 नम्बर प्रदेशमा चाहिँ कहाँ हाम्रो प्रशासन छ त?
सुन्नु न, सुन्नु न, उहाँको सरकार छ।
सरकार त छ, खै हाम्रो प्रशासन?
सुन्नु न, सरकारले चाहिँ नि र उहाँहरूले के गरिरहनु भएको छ त्यहाँ हेर्दा हुन्छ।
कसरी हामी सुशासन गरौँ? यहाँको प्रशासनले त्यहाँ सुशासन गर्न दिइरहेको छैन, त्यहाँको प्रशासन जम्मै यहाँ केन्द्रबाट चलिरहेछ, हामीलाई सुशासन गर्न
त्यो भएको कारणले के हो त भन्दाखेरि र उहाँहरूलाई
तर
दिइरहेको छैन, हाम्रो अनुकूल छैन।
र सबैभन्दा
प्रधानमन्त्रीले धेरै काम गरेको छु भनेर भनिरहनु भएको छ नि त।
कहीँ गर्नु भएको छैन, गर्नु भएको छैन भन्नुहोस् न।
भ्रष्टाचार नियन्त्रण गर्नको लागि, विकास र समृद्धिको लागि सडक धमाधम बन्दैछ।
मैले 4-5 वटा काम भने अब खै त बालुवाटार जग्गा खै त बालुवाटार जग्गा प्रकरणमा आफ्नै पार्टीको नेतालाई कारवाही गर्न सकेको?
तपाईँ यस्तो छ, बालुवाटार जग्गा प्रकरण कहिलेबाट प्रारम्भ भयो उहाँलाई अलिक अध्ययन गर्न आउनु भन्नु पर्यो, कहिलेबाट प्रारम्भ भएको त्यो र कसले खोज्यो त्यो?
आफ्नै बालुवाटारको जग्गा जोगाउन नसक्ने ठुल्ठुलो कुरा गरेर हुन्छ त? प्रारम्भ गरेर खै त आफ्नो पार्टीको मान्छे आएपछि खै त तपाईँहरूले कारवाही गर्नुभएको?
यस्तो छ, बालुवाटारको जग्गा कसले खोजेको? वर्तमान सरकारले होइन?
पत्ता लाउनु भयो रे, खै त कारवाही गरेको छैन।
अनि कारवाही गर्न प्रारम्भ भएको छैन। त्यो भएकोले भ्रष्टाचारीहरू हाम फालेर मर भटाभट फालेनन्, सुसाइड गरेनन्।
मौन हुनुभयो, छैन, मौन हुनुभयो अहिले त आएर। अब गरे किन गरे, त्यो मार्नुभयो के गर्नुभयो, कताबाट के भयो, अब के थाहा नि?
भ्रष्टाचारमा इन्भल्भ भएका मान्छेहरू त्यसमा भनेपछि कुरा के हो?
होइन, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, कडा से कडा सजाय हुनुपर्छ।
कारवाही हुन्छ, कारवाही गर्ने हो, मुलुकमा सुशासन कायम गर्ने हो, भइरहेको छ, भइरहेको छ।
भएन नि, भएन नि। आफ्नै पार्टीको नेता त्यसमा सामेल भएपछि चाहिँ प्रक्रिया मत्थर पारिएको छ।
कहाँ सामेल? को छ सामेल?
तपाईँको पार्टीको महासचिव सामेल छ नि त्यसमा, कसरी सामेल छैनन्?
को छ? महासचिव कसरी सामेल हुनुहुन्छ?
कसरी सामेल हुनुहुन्छ?
प्रष्टै प्रमाण छ। कुन नेपाली
उहाँ
होइन, त्यो
जनतालाई थाहा छैन त्यसमा?
सुन्नुहोस्, महासचिव सामेल छैनन्,
आधार दिनुहोस् न, विष्णु पौडेलको संलग्नता छ,
संलग्नता प्रष्टै भइसक्यो, मसँग के सोध्नुहुन्छ?
कसरी सामेल हुनुहुन्छ मलाई भनिदिनु पर्यो। उहाँको छोरा नवीन, सुन्नुहोस्, उहाँको छोरा नवीन पौडेलले त्यहाँ 8 आना जग्गा लिनुभयो, त्यो पनि के हो त भन्दा अर्को जग्गावालासँग चाहिँ किनेर लिनुभएको छ भनेपछि कसरी चाहिँ उहाँ सामेल हुन्छ?
उहाँले जग्गा लिनु भएको छ। मलाई एउटा कुरा भन्नुहोस् त, सुन्नुहोस् सुन्नुहोस्, नेताहरू यति बेकुफ छन्, आफ्नै नाममा लिन्छन् सबै कुरा, छोराको नाममा, सालोको नाममा, सम्धीको नाममा, रिलेसनमै त सबैको नाममा राख्ने हो नि।
तर कुरा फेरि मेरो प्रश्न छ, कोही नेताहरू इन्भल्भ छन्, सुन्नुहोस्, महासचिव मात्रै होइन, कोही नेताहरू इन्भल्भ छन् भने कारवाही गर्नुपर्ने भन्ने, गर्नु हुँदैन भन्ने होइन, कारवाही हुनुपर्छ।
अनि चाहिँ नेता चाहिँ चोखो छन्। चोरीको सामान किन्ने मान्छे पनि चोर हो, चोरीको सामान किन्ने मान्छे पनि चोर हो, कारबाही हुनुपर्छ, कारबाही हुनुपर्छ।
तर त्यसमा चाहिँ के हो त भन्दाखेरि उहाँ इन्भल्भ देखिँदैन नि, त्यत्तिकै बदनाम गर्न पाइन्छ, मानहानि लाग्दैन।
गर्न सक्नु भएन, होइन होइन, एकदम प्रष्टै छ, चोरीको सामान किन्ने मान्छे पनि चोर हो, कारबाही नियम कानुन अनुसार गर्न सक्नुपर्छ। अनि पो प्रधानमन्त्रीलाई सबले विश्वास गर्छ।
तर विष्णु पौडेल निर्दोष भनेर पार्टीले भनिसक्यो नि त, नेपाल कम्युनिस्ट पार्टीले।
किन भन्यो? जसलाई पाए आफ्नै मनले प्रधानमन्त्री के आफै चाहिँ इन्भेस्टिगेसन डिपार्टमेन्ट खोलेर बस्नु भएको छ? उहाँको चाहिँ निकायहरूले भन्नु पर्यो नि, आफूले भनेर हुन्छ? प्रधानमन्त्री छु भन्दैमा जसलाई बिल्ला हान्न मन लाग्यो ऊ चोखो, जसलाई चाहिँ खराब भन्न मन लाग्यो त्यो भन्न पाइन्छ प्रधानमन्त्रीले? प्रधानमन्त्रीको निकायहरू छ, त्यसको रिपोर्ट अनुसार काम चल्नु पर्यो नि। आफ्नै सरकारको चाहिँ समितिले, व्यवस्थापिकाको समितिले चाहिँ वाइट बडीमा भ्रष्टाचार भएको छ भनेर प्रमाणित गरेर दिन्छ, अनि आफूले त्यसमा होइन त्यो चोखो छ नेता भनेर भन्न पाइन्छ?
खोइ त रमेशजी, कारवाही भएको दोषीहरूलाई तपाईँले किन उम्काइरहनु भएको छ, उन्मुक्ति दिइरहनु भएको छ?
यसमा सुन्नुहोस्, व्हाइट बडीको सन्दर्भमा बारम्बार मैले भने, व्हाइट बडीको सन्दर्भमा नेपाली काङ्ग्रेसको नेतृत्व आफै इन्भल्भ छ। मैले तपाईँलाई अघिल्लो कार्यक्रममा पनि भने, मैले भने नेपाली काङ्ग्रेसको मान्छेहरू त्यसमा इन्भल्भ छन् है भनेर मैले भने, र जो जो इन्भल्भ छन् त्यसमा कारवाही हुनुपर्छ भनेर भनियो,
सबैलाई कारवाही गर्नुहोस्। हामीले भनेको नेपाली काङ्ग्रेस छ अथवा हाम्रो पार्टीको होला कोही, त्यो मुख हेरेर नगर्नु, सबलाई कारवाही गर्नुहोस् न, सबैलाई कारवाही
सबैलाई कारवाही गर्नुहोस्,
र कारवाही
हुनु पर्यो।
जोसुकै होस्,
हुनुपर्छ, जसले भ्रष्टाचार गर्छ कारवाही हुनु पर्यो,
होइन,
भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ, सुशासन चाहिन्छ, विकास
त्यसमा क्लियर छ,
हुन सकेन,
समृद्धि चाहिन्छ।
क्लियर छ, भ्रष्टाचार जसले गर्छ कारवाही गर्ने हो।
होइन, सरकारले चाहेपछि, हेर्नुहोस् त, सरकारले चाहेपछि त कारवाही हुँदो रहेछ भन्ने कुरा देखियो नि त पछिल्लो समय दुई तिनवटा घटनाले, त्यहाँ कृष्णबहादुर महराको केसमा, आलमको केसमा, अन्य केसहरूमा देखियो नि त, सरकारले चाहेपछि कारवाही हुने रहेछ।
यो या त्यो, सुन्नुहोस्,
अनि यतिका दिनसम्म भइसकेपछि पनि तपाईँले न व्हाइट बाडीमा कसैलाई कारवाही गर्नुभयो, न एनसेल प्रकरणमा कारवाही गर्नुभयो, न सुनकाण्डमा कारवाही गर्न सक्नुभयो, न त्यो जग्गा बिक्रीमा गर्नुभयो, के गर्नुभयो?
कारवाही हुन्छ। सुन्नुहोस्, पहिले 12 वर्ष लाग्यो, सुन्नुहोस्, आलमलाई कारवाही गर्न पनि 12 वर्ष लाग्यो, र गडबड गर्नेहरूलाई कारवाही हुन्छ। यो सरकारले सुशासन कायम गर्छ, यो सरकारले विकासको जे जे प्रतिबद्धता जाहेर गरेको छ पुरा गर्छ।
त्यसो भए जाँदा जाँदै मलाई एउटा निष्कर्षमा तपाईँहरूले छ नि महत्त्वपूर्ण कुरा बताउनुहोस्। रमेशजी, केशवजी, ठ्याक्कै केपी शर्मा ओलीले अब मन्त्रीमण्डल पुनर्गठन गर्दै हुनुहुन्छ। सम्भवतः भोलि मैले पाएको सूचना आज नेपाली जनतालाई सुनाउन चाहन्छु। लाखौँ लाख नेपाली जनताले जनता जान्न चाहन्छन् कार्यक्रम हेरेर बस्नु भएको छ। भोलि बन्ने मन्त्रीहरूले राम्रो काम गर्नु मेरो चाहना हो। विगतमा 21 महिनामा को कसले के काम गर्यो त्यो हेर्न बाँकी छ। केपी शर्मा ओली प्रधानमन्त्री भएको भोलि 21 महिना पुग्दैछ, तपाईँलाई थाहा छ। ठ्याक्कै मलाई बताउनुहोस्, अब कुरोको चुरो गरौँ हामी। त्यसो भए भोलि मन्त्रीमण्डल पुनर्गठन हुन्छ रमेशजी, तपाईँ त प्रधानमन्त्रीसँग आज सँगै हुनुहुन्थ्यो, बताउनुहोस्।
यो कुरो प्रधानमन्त्रीज्यूले भन्नु भएन, तपाईँले इन्फर्मेसन पाउनुभएछ, भन्नु भएन।
अब अहिले चाहिँ समाचार चाहिँ सचिवालयको बैठक पश्चात आएको समाचार अनुसार सुनिएको छ भोलि हुँदैछ रे।
भोलि हुँदैछ, आज सचिवालयको बैठकपछि।
केही गरी गर्न सक्नुभयो भन्ने र अहिलेको यो मन्त्रीहरू जो सबै जसले केही गर्न सकेका छैनन्, यी मन्त्रीमण्डलमा फेरबदल गरेर राम्रो मान्छे ल्याएर केही गर्न सक्नुभयो भने हाम्रो शुभकामना छ। होइन भने यी मन्त्रीहरूले यी सेना लिएर यो सेनापतिलाई पार लाग्ने स्थिति छैन। पार्टी पनि उत्तिकै असन्तुष्टि छ हामीले बुझेअनुसार, हामीले देखिरहेछौँ, र पुरै सारा नेपाली जनता पनि दुखी छन्, केही हुन सकेका छैन उहाँ प्रधानमन्त्री बनेपछि।
यस्तो छ, कुरा के हो त भन्दाखेरि क्याबिनेटको
त्यसकारण यदि गर्न सक्नुभयो र केही राम्रो भयो भने शुभकामना छ।
गठन र पुनर्गठन प्रधानमन्त्रीज्यूको अधिकारको कुरा हो, र राम्रा मान्छेहरू राखेर बोनाफाइड क्यापेबल सबै मान्छे राखेर सक्षम राखेर उहाँले चाहिँ क्याबिनेट बनाउँदा राम्रो हुन्छ।
राम्रो सक्षम योग्य मान्छे चाहियो, इमान्दार मान्छे चाहियो, देशप्रति माया गर्ने,
अहिलेका मान्छेहरू बेठिक छन् त्यस्तो होइन, अहिलेका मान्छेहरू पनि अब्बल छन्, अहिलेका
तर काम गर्न सकेन कतिपय मन्त्री,
पर्फर्मेन्स जेरो भयो।
मान्छेहरू पनि अब्बल छन्,
परमै छैन।
अहिलेको अर्थमन्त्रीले त देशलाई पुरै डुबाइ नै दियो, आर्थिक
अहिलेका मान्छेहरू यस्तो छ,
अहिलेको अर्थमन्त्रीले,
गतिविधि नै जेरो बनाइदियो। अहिलेको अर्थमन्त्री देशको गतिविधि जेरो बनाइदियो।
इतिहास एउटा कुरो यस्तो छ त, यस्तो छ, अहिलेको जिडिपी
अहिलेको गृहमन्त्री सुशासनमा जेरो। अहिलेको त्यो के भन्छ सङ्घीय मामिला मन्त्री हेर्नुहोस्, सङ्घीय मामिला मन्त्री भन्छ मलाई त सचिवले कुट्नै आँटेको थियो र केही गर्न सक्दैन। उनले कर्मचारी तन्त्रमा जसरी कर्मचारीलाई मिलाएर काम गर्न सक्नु पर्थ्यो त्यो स्थायी सत्ता हो, त्यसलाई जसरी सरकारसँग कनेक्ट गरेर चाहिँ काम गरेर रिजल्ट दिन सक्नु पर्थ्यो, जेरो।
तर गृहमन्त्रीले धेरै राम्रो काम गर्नु भएको छ भनेर भन्छ मान्छे।
यस्तो छ, म
खै त सिन्डिकेट सकिएको, खै त निर्मला हत्याकाण्ड बलात्कारको बलात्कारी पत्ता लागेको, खै हामीले त देखाएको छैन।
उहाँलाई यस्तो छ, उहाँले अलिअलि तथ्याङ्क हेर्नु पर्यो। तथ्याङ्क हेर्नका लागि म अनुरोध गर्छु, अहिले नेपालको जिडिपी 7.1 छ।
त्यो उहाँको कारणले होइन, अघिल्लो सरकारहरूले गरेको फ्रेममा काम गरेको हुनाले अहिले त उहाँले डुबाइदिनु भयो।
सुन्नुहोस् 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 सुन्नुहोस्, 7.1 छ अहिलेको जिडिपी।
उहाँले भन्नुहुन्छ अहिलेको सरकारको, सुन्नुहोस् है, राजस्व
र जिडिपी नेपाल सरकारले चाहिँ के हो त भन्दा आर्थिक
हामीसँग समय कम छैन।
सङ्कलनको रकम जति यो अहिलेको बजेट भाषणमा आएको थियो 7 खर्ब रुपियाँ, त्यो घटाएर 2 खर्ब रुपियाँ घटाइदियो।
वृद्धि दर तीव्र रूपमा चाहिँ अगाडि लाने भन्ने छ सरकारको। र
अनि यो सरकारको त फेल भइसक्यो नि, त्यो अर्थमन्त्रीको त ल्याएको बजेटै फेल भइसक्यो त, के फलाक्नु?
यस्तो छ। र कुरा के हो त भन्दाखेरि यस्तो छ, इतिहास
त्यस्ता कुराहरू
त्यसो भए
नै
गरेर त अर्थै छैन नि।
रमेशजी, केशवजी, अब उहाँ कालापानी जाने, नेपाली सेना पनि जान्छ। अब
यस्तो छ, सरकारले आज हामीले एउटा विशेष प्रस्ताव पास गर्यौँ।
ठ्याक्कै भन्नुहोस् न, त्यो प्रस्तावमा के छ?
हाम्रो प्रस्ताव चाहिँ के हो भने हाम्रा सीमाहरूमा हाम्रो चाहिँ सरकारको बलियो उपस्थिति हुनु पर्यो, सेनाको प्रहरीको त्यहाँ चाहिँ पोस्टहरू राख्नु पर्यो भनेर, त्यहाँ हाम्रो पोस्ट राख्नु पर्यो भनेर आज हामीले पास गरेका छौँ।
त्यसमा नेपाली सेनाको पनि उपस्थित हुनु पर्यो। त्यसमा कालापानीमा अब नेपाली सेना पनि जान्छ,
हाम्रो कुरा चाहिँ के हो भने त्यहाँ सरकारको उपस्थिति हुनु पर्यो र त्यहाँ सरकारको उपस्थिति हुनु पर्यो, त्यहाँ सेना प्रहरीको उपस्थिति हुनु पर्यो भनेर विशेष प्रस्ताव पास गरेका छौँ र सरकारलाई अपिल गरेका छौँ।
अहिले उपस्थिति छैन त्यहाँ त सरकारको।
युवाहरूले देशभरिका आज हाम्रो राष्ट्रिय कार्यकर्ता भेला थियो, त्यो कार्यकर्ता भेला सिद्ध्याएर म तपाईँको कार्यक्रममा आउँदैछु। र हामी के हो त भन्दाखेरि यो भूमिको रक्षा गर्न हामी सक्षम छौँ, गर्नुपर्छ र यो चाहिँ हाम्रा पिता पुर्खाहरूले सुम्पिएको यो देशको रक्षा गर्ने दायित्व अहिले हाम्रो हो। अहिले जो जो नेपालका हामी नेपालीहरू छौँ, जो उहाँ केशवजी होस् या म होस् या कोही हिमालमा बस्ने साथी होस्, जहाँसुकै हामी बसौँ, जुनसुकै केशवजी बाहुनको छोरो, म बाहुनको छोरो, उहाँ मधेसको बाहुन, म पहाडको बाहुन, त्यो राई होस्, ऊ मगर होस्, यादव होस्, ऊ चाहिँ के हो त भन्दाखेरि दलित होस्, जुनसुकै जातको होस्, जुनसुकै क्षेत्रको होस्, जुनसुकै लिङ्गको होस्, तर यो देश हामी सबैको साझा देश हो र यो देशको रक्षा भयो भने मात्रै, यो देशको चाहिँ नि भूगोलको रक्षा भयो, यो देश समृद्ध भयो भने मात्रै हामी समृद्ध हुने हो र हामी नेपाली हुनुमा गर्व हुने हो। यस हिसाबले म आग्रह र अपिल गर्न चाहन्छु सबैलाई, म केशवजी लगायत सबैलाई, के हो त भन्दाखेरि हाम्रो देशको सिमाना, हाम्रो देशको भूगोल, हाम्रो देशको रक्षामा हामी लाग्नुपर्छ र समृद्धिको अभियानमा मुलुकलाई समृद्ध बनाउनको लागि आउनुहोस्, सँगै काम गरौँ। के गर्ने? ए बाहिर बसेर विरोध गरेर के गर्नुहुन्छ? केशवजीहरू पनि सरकारमा आउनुहोस्, अरू सबैजना मिलेर सरकारमा बसेर काम गर्दा हुन्छ। त्यो भएको कारणले चाहिँ विरोध गर्ने, विरोधका नाममा विरोध गरेर कुनै अर्थ छैन।
केशवजी, उहाँहरू अब कालापानी जाने, नेपाली सेना पनि जाने, सरकार पनि जाने, तपाईँहरू चाहिँ कता?
मुलुक बनाउने अभियानमा लागौँ।
होइन, हामी कतै जाने होइन। हामीले सरकारलाई पुरै बल दिएका छौँ र हामीले के भनेका छौँ भने यी समस्याहरू हामी गएर समाधान हुने होइन।
तपाईँहरू नजाने कालापानी?
यो समस्याहरू कूटनीतिक तौरबाट दुवैतर्फको एक्सपर्ट राखेर हाम्रो एकदम पुरै नक्सा क्लियर गर्नु पर्यो र त्यो दुवैतर्फको नक्सा क्लियर गर्नु पर्यो। र मलाई के लाग्छ भने अब यो द्विपक्षीय होइन,
त्यो त सरकारले गरि नै हाल्छ, गर्ने नै हो, यो
होइन, गर्नै पर्छ,
गरेका छैन,
गर्नै पर्छ नि।
नक्सा चाहियो, नक्सामा चाहियो, नक्सामा कालापानी
यस्तो त्यो नक्सामा पनि चाहियो।
के को नक्सा कति
पनि हुनु पर्यो, लिपुलेख पनि।
यस्तो छ नक्सा त सुन्नु न, नक्सा त के हो त भन्दाखेरि प्रेसमा पनि छाप्न सकिन्छ, तर के हो भने हामीले हाम्रो भूगोल जमिन चाहियो, जमिन र भूगोल चाहियो,
हतारमा संविधान बनाएको रहेछन् त्यो हेर्नुहोस् न, संविधानको नक्सा गलत छ भने होइन। त के हेरिबस्नु भएको थियो? 2072 सालको नक्सा सार्वजनिक हुँदाखेरि संविधानमा लेखिएको नक्सा पनि गलत रहेछ।
जमिन र भूगोल चाहियो,
हेर्नुहोस् त, हाम्रो जे नक्सा छ त्यसलाई क्लियर गर्नलाई दुवैतर्फ मिचिएको छ। त्यसैले हामी त्रिपक्षीय वार्ता गरौँ, त्रिपक्षीय संवाद गरेर दुवै छिमेकीसँग एकैचोटि राखेर कति ठाउँमा चाहिँ जोडिएको सिमाना पनि छ तिनवटै देशको, त ती सिमानाहरू पनि छुट्टिने र हाम्रो दुवैतर्फको सिमाना छुट्टिने गरी हामीले चाहिँ
हाम्रो जमिन चाहियो, हाम्रो भूगोल चाहियो।
त्यसमा ओली, मोदी र सी जिनपिङ बसेर समस्याको समाधान गरौँ।
छिमेकीहरूसँग संवाद गरौँ। सबै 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 लेभलमा हामीले छलफल गरेर यो हाम्रो सिमानालाई क्लियर गरौँ। र अन्तमा उहाँले एउटा कुरा भन्नुभयो, हामी चाहिँ च्यारिटी गर्नलाई पार्टी खोल्या होइन, हामी पनि सरकारमा जानलाई खोज्या हो, तर हामी मुद्दामा अडिग छौँ र उहाँहरूलाई समर्थन गरे हो र उहाँहरूले कमिटमेन्ट गर्नुभएको थियो कि हाम्रो संविधान संशोधनको मागलाई पनि अगाडि बढाउने, मुद्दा फिर्ता लगायतका सबै हाम्रा माग मुद्दाहरू सम्बोधन गर्ने प्रधानमन्त्रीज्यूले आश्वासन दिएर हामीले विश्वास गरेका थियौँ, मित्रताको हात बढाएका थियौँ, तर उहाँले धोका दिनुभयो। त्यसकारण हाम्रा माग मुद्दाहरू सम्बोधन गरिदिनु भयो भने हामीलाई के आपत्ति छ, सँगै अगाडि बढ्न तयारै छौँ।
Thank you so much, thank you so much, thank you so much Keshavji, Rameshji, thank you so much.
तर राजनीतिक मुद्दाको छिटोभन्दा छिटो समाधान खोज्नु पर्यो।